कहलै गरीब के साथ कभी भी धोखेबाजी न करू, पाँच जना मिलके ओकरा की करू, दुख न दू, जबरदस्ती ओकरा की करू, ताना न मारू। कि उ ऐसन दुश्मनी है कि शतरंज के कैसनो खिलाड़ी होबू ना त आई चाहे बिहान चाहे परसों चाहे आवे वाला कोनो ऐसन दिन तोर बर्बादी के सब द्वारे की करते, खोल देते। त्यसकारण कुनै पनि कमजोर व्यक्तिलाई कमजोर सम्झेर त्यसलाई हेप्न प्रयास चाहिँ नगर्नु है। यहाँनिर एक्स र वाई को मान निकाल्नु छन्, यहाँबाट पनि एक्स र वाई को मान के गर्नु छन्, निकाल्नु छन्। यहाँनिर हेर्नुहोस् त, यो दुईवटा सिधा रेखाहरू एक आपसमा काटेका छन्, हो कि होइन? त दुईवटा सिधा रेखाहरू एक आपसमा काटे भने आम्ने सामने बनेका विपरीत शीर्ष कोणहरू के हुन्छन्, बराबर हुन्छन्। त वाई बराबर कति डिग्री लेख्ने, 80 डिग्री लेख्ने। कारण दिने शीर्षाभिमुखी कोण भएकोले अथवा विपरीत शीर्ष कोण भएकाले है, विपरीत शीर्ष कोण भएको। क्लियर? ल, अब हेर्नुहोस्, यो वाई, यो 50 र यो एक्स तिनटै जोडिदियो भने कति डिग्रीको बराबर हुन्छ? 180 डिग्रीको बराबर हुन्छन्। यहाँनिर लेख्ने फेरि x plus y plus 50 equal to कति डिग्री? 180 डिग्री। यसको कारण के हुन्छन्? त्यो हो त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ है। यहाँ हेर्नुहोस्, y बराबर कति डिग्री निकालेको? 80। त y को ठाउँमा कति राखिदिने? 80 प्लस 50 इक्वल टु 180 है। 80 र 50 जोड दिनुहोस्, कति हुन्छ? 130 इक्वल टु कति भयो? 180। यसलाई के गर्ने? साइड चेन्ज गर्ने, किनभने x को मान पत्ता लगाउनु छ, हो कि होइन? साइड चेन्ज गर्यो भने प्लस छ भने के हुन्छ? Minus. Therefore x equal to कति डिग्री? 50 डिग्री। हेन्स अत यहाँ हेर्नुहोस् है, x बराबर कति डिग्री निकाले? 50 डिग्री। र y बराबर यहाँनिर हेर्नुहोस् त कति डिग्री हो? 80 डिग्री। यही यसको एन्सर। यसरी यसलाई के गर्न सकिन्छ? बनाउन सकिन्छ है। नेक्स्ट क्वेसन हो, यहाँनिर हेर्नुहोस्, यो कति डिग्री दिएको छन्? 140। यो x हो, त्यसपछि यो कति हो? y। यानि x र y को मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। यहाँ हेर्नुहोस्, यो एउटा यो सिधा रेखा हो, सिधा रेखामाथि अर्को रेखा के गरेको छन्? काटेको छन्। यो कोण कति डिग्री हो? 40। 140 छ भने यो बाँकी कति हुन्छन्? किनभने आसन कोण हुन्छन्, हो कि होइन? आसन कोणको योगफल कति डिग्री हुन्छ? 100 कति डिग्री हुन्छन्? 180 डिग्री। यदि दुईवटा कोणहरू यदि सिधा रेखामा बनेका छन् भने तिनीहरूको योगफल बराबर यो कति डिग्री हुन्छ? 180 डिग्री। त यो 140 छ भने यो कति हुन्छन्? 40। कुनै प्रब्लम? No problem. त्यसपछि यो कन्सेप्ट यहाँनिर हेर्नुहोस् त, यो दुईटा ड्यासको मतलब यो त्रिभुजको दुईवटा भुजा के छन्? बराबर छन्। जब दुईवटा भुजा बराबर हुन्छ भने यो 40 हुन्छ भने यो पनि कति? किनभने समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। यो 40 डिग्री हुन्छ भने यो पनि कति डिग्री हुन्छन्? 40 डिग्री। अब यहाँबाट हामी कसको मान निकाल्न सक्छौँ? यक्सको मान निकाल्न सकिन्छ। त्यसले यसरी x plus 40 plus 40 equal to कति डिग्री? 180 डिग्री। यानि त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री हुन्छन् है। यक्स प्लस यो कति डिग्री? 80 डिग्री इक्वल टु यो कति भयो? 180 भयो है। X equal to 180, side change गरिदिनुहोस्, यक्स बराबर यो कति डिग्री भयो? 100 डिग्री। कुनै प्रब्लम छैन। प्रब्लम यहाँ हेर्नुहोस्, अब यो यक्सको मान 180 भयो, 100 डिग्री भयो भने यहाँ हेर्नुहोस् त, दुईवटा सिधा रेखाहरू काट्दा यसको आम्ने सामने बनेका विपरीत शीर्ष कोणहरू पनि के हुन्छन्? बराबर। त यो यक्सको मान 100 छ भने यो मान पनि कति हुन्छन्? कुनै प्रब्लम? नो प्रब्लम। कुनै दिक्कत छैन। अब यहाँ हेर्नुहोस् है, यो त वाइ डिग्री हो, कुनै प्रब्लम छ? छैन। त वाइ छ भने यहाँनिर 180बाट यो वाइ घटाइदियो भने यो भित्रको मान हामी निकाल्न सक्छौँ, किनभने एक सय यही कोण कि 180बाट यो घटाइदियो भने बाँकी कोण निकाल्न सक्छौँ है। त्यसपछि यहाँनिर हेर्नुहोस् त, यो र यो दुईटा भुजा के छन्? बराबर छन्। त यो दुईवटा भुजा बराबर भयो। त कुनै एउटा त्रिभुजमा दुईवटा भुजा बराबर हुन्छ भने त्यो त्रिभुज कुन त्रिभुज? समद्विबाहु त्रिभुज। समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। त यो 180 माइनस वाइ छ भने यो कोण पनि कति हुन्छन्? 180 माइनस यो कति? वाइ। अब हेर्नुहोस्, यो कोण, यो कोण, यो तिनटै जोडिदियो भने यो कति डिग्रीको बराबर?
180 डिग्रीको बराबर हुन्छन्। यसलाई यसरी लेख्ने फेरि, यानि 180 degree minus y plus 180 degree minus y plus यो कति 100 इक्वल टु यहाँनिर कति लेख्ने 180। यसको कारण यहाँनिर लेख्नु होला है कि त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री हुन्छन्। कहाँ भने मुख लटका के बैठल है, नास्ता पानी नभेल है बाबु न मरे नै देखा। ल ल ल, यहाँ हेर्नुहोस् है, 180 180 यो कति हुन्छन्? एउटा यो काटिदिनुहोस् न, बिचमा बराबर छन् र सेम साइन छ भने यो दुवैलाई के गर्ने? क्यान्सल गरिदिने। माइनस why minus why जोडिदियो भने यो कति हुन्छ? माइनस टू why. 180मा 100 जोडिदियो भने यो कति हुन्छ? 280 इक्वल टु यो कति भयो? 0। 280लाई के गर्नु? साइड चेन्ज गरिदिनुहोस्। Minus two y equal to plus छ भने यो कति हुन्छ? माइनस 280 डिग्री भयो। यो माइनस र यो माइनस के हुन्छन्? क्यान्सल हुन्छन्। Why equal to 280मा कतिले भाग गरिदिने? दुईले भाग गरिदिने। दुईले भाग गर्यो भने यो कति डिग्री? 140 डिग्री हुन्छन्। कति डिग्री हुन्छन्? 40 डिग्री हुन्छन्। यहाँनिर हेर्नुहोस्, यो दुइटै त प्यारलल न हो, यो त दुइटै, यो सङ्केतको मतलब यो दुवै के थियो? प्यारलल। त यो 140 छ भने यो पनि कति हुन्छन्? एकान्तर कोण के भएकाले? बराबर भएकाले त्यो कन्सेप्टबाट पनि हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। यहाँनिर लेखिदिने हेन्स एक्स इक्वल टु कति डिग्री? 100 डिग्री र why equal to यो कति डिग्री? 140 डिग्री। यो हो यसको प्रोसेस। यसलाई यसरी हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। हाम्रो जुन कर्तव्य छन् त्यो अहिले कर्तव्य के गर्नुहोस्? निभाउनुहोस् है। कसलाई जिन्दगीमा इन्टरटेनमेन्ट नै हाम्रो के हो? मस्ती हो कि होइन? जिन्दगीमा जति दुःख आइपरे पनि मस्तीले बस्नुभयो भने एकछिनको लागि त्यो पिरियड हुन्छ, त्यो आफै त्यो पिरियड कटेर के गर्छन्? जान्छन्। त्यसपछि फेरि आनन्दै आनन्दमा के गर्ने हो? बस्ने हो। त्यसकारण हामीले दुःख परेको बेला नि हतार गर्नु पर्दैन र सुखमा हामीले मातिनु पनि पर्दैन है। ल यहाँ हेर्नुहोस्, यो ड्यासको मतलब यो के भयो? तिनटै भुजा के छन्? बराबर छन्। त तिनटै भुजा बराबर हुनुको मतलब यो कुन त्रिभुज? इक्विलेटरल ट्रायङ्गल, समबाहु त्रिभुज। आ समबाहु त्रिभुजको प्रत्येक भित्री कोण कति डिग्रीको हुन्छन्? 60 डिग्रीको हुन्छन्। यो तिनटै भुजा बराबर छ भने यसको प्रत्येक भित्री कोण यो 60 डिग्री, समबाहु त्रिभुजको प्रत्येक भित्री कोण कति डिग्रीको? 60 डिग्रीको। त यहाँ एकछिन ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्, यो सङ्केतको मतलब हुन्छ नि यो कति डिग्री? 90 डिग्री। हेर्नु त यो 90 डिग्रीबाट त यो 60 डिग्री आइसक्यो हो कि होइन? 90 डिग्रीबाट 60 डिग्री आयो भने यो कोण कति डिग्री बाँकी रहन्छन्? 30 डिग्री। जुग जुग जिया यो कति हुन्छन्? 30। किनभने यो 60 र यो 30 जोडिदियो भने यहाँनिर यो बनेको एङ्गल जुन हुन्छ नि यो एङ्गल कति डिग्री हुन्छन्? 90 डिग्री हुनु पर्यो। क्लियर? यो यहाँ हेर्नुहोस्, यो दुई डबल ड्यासको मतलब यहाँनिर दिएको यो त्रिभुज जुन छ नि यो त्रिभुज कुन त्रिभुज हो? समबाहु त्रिभुज हो। आ समबाहु त्रिभुजको प्रत्येक भित्री कोण कति डिग्रीको? 60 डिग्रीको हुन्छन्। र बाहिरी कोण कति डिग्रीको हुन्छन्? 120 डिग्रीको। भित्री कोण 60 डिग्रीको हुन्छ भने बाहिरी कोण कति हुन्छन्? 120 हुन्छन्। क्लियर? अब यो 90, यो सङ्केतको मतलब 90 डिग्री, यो 60 छ भने 90बाट 60 घटाइदियो भने यो कति हुन्छन्? 30। अब यो ट्रेङ्गलमा आउनुहोस् त, यो ट्रेङ्गलमा हेर्नुहोस् त, यो भुजा र यो भुजा दुवै के छन्? बराबर छ भने यो कुन त्रिभुज? समद्विबाहु त्रिभुज। आ समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन्? बराबर। त एक्स बराबर हामी कति डिग्री लेख्न सक्छौँ? 30। कारण के दिने? यहाँनिर लेख्नु होला समद्विबाहु त्रिभुजको आधारका कोणहरू बराबर। एक्स को मान त निकालिसक्यो, अब मान कसको निकाल्नु पर्यो? त यहाँ हेर्नुहोस्, दुईटा कोण दिएको छ, तेस्रो निकाल्नु छ भने यो तिनटैलाई के गर्ने? जोडिदिने। यहाँनिर लेख्नु होला फेरि x plus y plus 30 equal to कति डिग्री? 180 डिग्री। त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ है। अब क्यालकुलेसन गर्नुहोस्, एक्स बराबर कति डिग्री निकालेको? त्यहाँनिर 30 राखिदिनुहोस्, plus y plus 30 equal to कति? 120। 30 30 जोड दिने है, कति हुन्छ? 60 plus y equal to 180 degree. 60लाई side change गर्ने, साइड चेन्ज गर्ने प्लस छ भने के हुन्छ? अब घटाइदिनुहोस्, घटाइदियो भने कति डिग्री? 120 डिग्री। किन? यही नै मस्ती हो है हाम्रो।
एक्स बराबर कति डिग्री लेख्ने? 23। वाई बराबर 120। यसको एन्सर यही हो। नेक्स्ट क्वेसन, यहाँनिर यो 75 छन्, यो एक्स डिग्री हो, यो एक्स डिग्री र यो वाई डिग्री दिएको छ। यहाँबाट मान कसको निकाल्नु छन्? एक्स र वाईको मान। यहाँ हेर्नुहोस्, यो दुईटा सङ्केतको मतलब यो कुन त्रिभुज? समद्विबाहु त्रिभुज। समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। त यो यक्स छ भने यो पनि कति हुन्छन्? यक्स। त अब यो तिनटै जोड दियो भने कति डिग्रीको बराबर? यानि x plus x plus 75 degree equal to यो कति डिग्री? 180 डिग्री। यानि त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ। यहाँनिर यो कति हुन्छन्? 2x। 180बाट 75 घटाइदिनुहोस्। 180बाट 75 घटाइदियो भने कति हुन्छन्? 105। 105मा कतिले भाग गरिदिने? दुईले भाग गरिदिने। दुईले भाग गर्यो भने कति आउँछन्? 2 पञ्चे 10, 2 दुना 4, 2 पञ्चे कति भयो? 52 पोइन्ट कति डिग्री? 5 डिग्री हो कि न? यानि 52.5 डिग्री आयो होइन? ल अब यहाँनिर हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, यो यक्स छ भने यो पनि कति हुन्छन्? यक्स हुन्छन्। क्लियर? त यहाँ हेर्नुहोस् त, यो दुईटाको त मान हामीले पत्ता लगायो। अब मान कसको निकाल्नु छन्? वाईको। त्यहाँनिर के गर्ने? फेरि यहाँ लेख्नुहोस् x plus x plus y equal to कति डिग्री? 180 डिग्री। यहाँ पनि कारण के दिने? त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री? 180 डिग्री। यो तिनटै जोड दियो भने है त यक्स मिन्स हामी यहाँनिर कति बुझ्छौँ? 52.5 प्लस यो पनि यक्स हो, 52 पोइन्ट कति बुझ्ने? 5 प्लस why equal to यो कति डिग्री? 180 डिग्री। यो दुवैलाई जोड दिनुहोस्, यो कति हुन्छन्? 100 कति हुन्छन्? 105 हुन्छन्। हो, गुड। 100 कति भयो? 5 आ प्लस why equal to यो कति? 180। साइड चेन्ज गरिदिने, why equal to 180बाट 105 घटाइदिनुहोस्, कति डिग्री? कति डिग्री भयो? 75 डिग्री। यहाँनिर लेखिदिने एन्स यक्स बराबर कति डिग्री? 52.5 डिग्री। Why बराबर कति डिग्री? 75 डिग्री। यसको यही एन्सर हो कि होइन? हो, दाँत देखाएर त पनि हामीले पढ्नु पर्यो कि होइन? दाँत कति राम्रो रहेछ। कहलै अगर समय में अगर हमनी न सुधरी छी न त समय हमनी के अपने खुद सुधार देबलै। 2 दिन के लागि पद में बैठ गेली तो बुझल कथी हम कौन छी था हो? विष्णु भगवान के लेखा बुझलक से हम ही न छी, हो कि होइन? तर त्यो क्षणिक देरको लागि हो कि होइन? जब पोस्टबाट जब झर्छौँ नि, हाम्रो व्यवहार यदि राम्रो हुँदैन भने मान्छेले कहिले पनि सम्मान गर्दैन है। त्यसकारण यो कुरो पनि विचार गर्नु पर्यो है। एक्स why बराबर यो कति हो? 3 why. X Z बराबर यो कति हो? 7 एक्स हो। एक्स पी बराबर यो कति हो? 9 एक्स। र एक्स क्यू बराबर यो 13 प्लस यो कति दिएको छन्? 2 why. यहाँनिर यसको चित्र दिएको छन्। एक्स why Z एउटा त्रिभुज हो, एक्स पी क्यू एउटा त्रिभुज हो। यहाँनिर हेर्नु त, एक्स why बराबर यो के दिएको छन्? एक्स जेड दिएको छन्। अर्को दिएको छन् एक्स पी बराबर यो के दिएको छन्? एक्स why दिएको छ भने यहाँबाट एक्स र वाईको मान के गर्नु छन्? पत्ता लगाउनु छन्। त यो एक्स why Z त्रिभुजमा, एक्स why Z त्रिभुजमा यहाँनिर हेर्नु त, यो दुवै भुजा के छन्? बराबर छन्। त्यहाँनिर लेख्ने त्रिभुज एक्स why Z बाट है। यहाँनिर लेख्नुहोस् X Y equal to X Z। त यहाँ हेर्नु त, एक्स why बराबर यसको मान कति दिएको छ? 3 why. X Z बराबर यो कति? 7 एक्स। यसलाई के गर्नुहोस्? 1 मानिदिनुहोस्। कुनै दर्द? हाँ, त अनकर कमाई मिलले त कहीँ दर्द भयो छुट्टा लुटैले। अब हेर्नुहोस्, यो त्रिभुज लिनुहोस् एक्स पी क्यू। यहाँनिर लेख्नु होला ट्रायङ्गल एक्स पी क्यूबाट। त देखो त, यसको पनि समद्विबाहु त्रिभुज, दुईटा भुजा बराबर छन्। एक्स पी बराबर हामी यहाँनिर के लेख्न सक्छौँ? X Q. त एक्स पी मिन्स यहाँनिर हेर्नुहोस् 9 एक्स, एक्स क्यू मिन्स कति हो? 13 प्लस यो कति? 2 why. कुनै प्रब्लम छैन। यसलाई यसरी गरिदिनुहोस् न, 9 एक्स, यसलाई साइड चेन्ज गरिदियो भने प्लस छ भने यो के हुन्छन्? माइनस। इक्वल टु हामी कति लेख्न सक्छौँ? 13 लेख्न सकिन्छन्। यहाँबाट त एक्सको मान हामी निकाल्न सक्छौँ नि। एक स्टेप यहाँ हेर्नु त, एक्सको मान निकालिदियो भने यो अथवा वाइकै मान निकालिदियो भने यहाँबाट थ्रीले यसमा के गर्न सकिन्छ? डिभाइड गर्न सकिन्छ। यानि 7 एक्स बाई हामी यहाँनिर कति लेख्न सक्छौँ? 3। यो थ्रीले यसमा डिभाइड गर्नुहोस्, वाइ बराबर 7 एक्स बाई यो कति भयो? 3। त वाइको ठाउँमा ल्याएर यो राखिदिनुहोस्।
9x minus 2 into y means यहाँनिर कति बुझ्ने? 7x by यो कति? 3 इक्वल टु यहाँनिर यो कति? 13। कुनै प्रब्लम? नो प्रब्लम, अनकर खीर हो। एलसिएम लियो भने यहाँनिर कति आउँछन्? 3। त 3ले त्यसमा गुणा गर्न सकिन्छ नि, 9 तिरी यानि 27 एक्स माइनस यो 3 त बेसमा छन्, यसलाई जस्ता त्यस्तै गुणन गरिदिनु, 7 दुना 14 एक्स। अब बाई कति लेख्ने? 3 इक्वल टु यहाँनिर कति लेख्नुहोस्? 13। कुनै प्रब्लम? No sir. 27बाट 14 घटाइदिनुहोस्, 27बाट 14 घटाइदियो भने कति हुन्छन्? 13। 27बाट 14 घटाइदियो भने कति हुन्छन्? 13 इक्वल टु क्रस गुणन गरिदिनुहोस्, 13 गुणा यहाँनिर हामी कति लेख्न सक्छौँ? 3। यक्सले डिभाइड, यक्स मिन्स यहाँ 13ले डिभाइड गर्नुहोस्, 13 इन्टु यहाँनिर यो कति? 13 बाई 13 लेख्ने, यो के हुन्छन्? क्यान्सल। यक्स बराबर कति निकाल्यो? 3। यक्सको मान त निकालिसक्यो, अब मान कसको निकाल्नु पर्यो? वाइको मान निकाल्नु पर्यो। त वाइको मान निकाल्नको लागि यो समीकरण केमा राख्ने? एकमा राख्ने। त यहाँनिर लेख्नु होला समीकरण एकबाट, समीकरण एक छ नि यहाँनिर y equal to 7 x by यो कति? 3। त y equal to 7 into x को ठाउँमा 3 राखिदिनुहोस्, यो 3 3 क्यान्सल गर्नुहोस्, y बराबर यो कति भयो? 7 भयो। हेन्स x equal to यो कति? 3, y equal to 7। यसको एन्सर यही हो। हँसते रहो, मुस्कुराते रहो, आफ्नो काम के तो करते रहो। कहलै न हमनी गाउँ घरमे एगो कहावत न सुनले छौ, केकरा पर करू सिंगार की तो पीबा मोर रहे आनर, दिनभर की तो लपका के टपका के घुमै छी, फायदा ओकर किछियो न। त हाम्रो उमेर हो यो, यो कुन उमेर हो? पढ्ने उमेर हो। आ पढ्ने उमेरमा इटिक बिटिक गऱ्यो भने काम चल्छ? बाबु र सोनाले काम चल्छ? चल्दैन। सोनाले न सोमपापडे खुवाउँछन् न बाबुले पैसा दिन्छन्, काम लाग्छ? लाग्दैन। तेक्रे कहले न घर के न घाट के लैका मिल गेल कि तो बिना अनाज के। यहाँ हेर्नुहोस्, यो एबिसी एउटा कुन त्रिभुज हो? समद्विबाहु त्रिभुज हो है। यो बिसिडी पनि कुन त्रिभुज हो? समद्विबाहु त्रिभुज हो। यहाँबाट एङ्गल बिडिई को मान के गर्नु छन्? पत्ता लगाउनु छन्। त जब यो समद्विबाहु त्रिभुज छ भने यसका आधारका कोणहरू यो के हुन्छन्? बराबर हुन्छन्। त्यसलाई यसरी लेख्ने है, angle CAB equal to angle ABC। कारण दिने because AC बराबर के भएकोले? BC है। अब लेख्नुहोस् यहाँनिर यो त्रिभुज ABC बाट है। अब यो कोण, यो कोण र यो तिनटै जोडिदियो भने कति डिग्रीको बराबर? 180 डिग्रीको बराबर। त्यहाँनिर लेख्ने angle CAB plus angle ABC plus angle ACB कति डिग्री हुन्छन् यो? 180 डिग्री। कारण यहाँनिर के दिने? त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री। त्रिभुजको तिनै भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छन्। यसको कारण यो है। यहाँनिर हेर्नु त CAB, angle CAB बराबर एङ्गल ABC अथवा एङ्गल ABC बराबर एङ्गल CAB। त यहाँनिर CAB को ठाउँमा मैले यहाँनिर कति राखिदिएँ? एङ्गल ABC, किनभने दुवै कोण एक आपसमा के छन्? बराबर छन्। त्यसपछि एङ्गल यहाँनिर ABC plus angle ACB, angle ACB means कति डिग्री? 66 यानि 66 डिग्री दिएको छ। इक्वल टु यो कति भयो? 180। हेर्नु त यो दुइटै सेम हो, जोड दिनुहोस्। टु एङ्गल यहाँनिर के लेख्ने? एबिसी इक्वल टु 180बाट 66 घटाइदिनुहोस्, एङ्गल कति आयो? 114मा कतिले भाग गरिदिने? दुईले। दुईले भाग गऱ्यो भने कति आउँछन्? कति डिग्री भयो? 57 डिग्री। यानि यो पनि कति डिग्री? 57 डिग्री। यो पनि कति डिग्री? 57। यहाँनिर हेर्नुहोस्, यो सङ्केतको मतलब यो 90 डिग्री। क्लियर? यो त्रिभुजमा BCD मा यो सङ्केतको मतलब कति डिग्री? 90 डिग्री। त यो त्रिभुजमा पनि यो दुईटा भुजा के छन्? बराबर छ। जब यो 90 हुन्छ नि त याद राख्नु होला, 90 डिग्री र दुईटा भुजा बराबर हुन्छ भने यसका आधारका कोण कति डिग्री? 45 45 हुन्छन्। यो कति कति डिग्री हुन्छन्? 45 डिग्री। त यहाँनिर हेर्नुहोस् त, यो त एउटा सिधा रेखा हो र यो सिधा रेखामा बनेका यो तिनटै कोणको योगफल कति डिग्री हुन्छन्? 180 डिग्री। गुड। यहाँ लेख्नु होला फेरि, मन बाटे पढेके त घरे नहीं रहब हो। यहाँ लेख्नुहोस् angle ABC plus angle CBD CBD plus angle DB त्यसपछि यो कति? DBE। यो कन्डिसनमा यसको कारण के दिने? कुन कोण भएकाले? सरल कोण। वाह कुदला तोरो टाइम आइहाल्यो। वो सोची थियो हाम्रो टाइम आइहाल्यो बा, ओकरो टाइम है। ल कति डिग्री राख्ने एङ्गल एबिसी को ठाउँमा? 57 डिग्री। CBD angle means यो कति डिग्री? 45 डिग्री। DBE यसको मानै निकाल्नु छन्। DBE equal to यो कति डिग्री? 180 डिग्री। बेचारा यो दुवैलाई जोड दिनुस्। के गर्ने? जोड दिने। 7 5 12 5 4 9 1 10। कुनै दिक्कत? एङ्गल DBE equal to यो कति भयो? 180। यसलाई साइड चेन्ज गर्नु। एङ्गल DBE equal to 180, side change गर्नुहोस्। 100 यो कति? 2 DB घटाइदियो भने यो कति डिग्री आउँछ? कति डिग्री? 78 डिग्री। यानि यो कोण कति डिग्री निकालियो? 78। यो सङ्केतको मतलब कति डिग्री? 90 डिग्री। त यहाँ हेर्नु त BDE एउटा त त्रिभुज बन्छन्, एउटा त्रिभुजमा यो दुईटा कोण दिएको छ भने जोडेर यो तेस्रो कोण हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। यहाँनिर लेख्नु होला फेरि कुन त्रिभुज? यहाँनिर लेख्नु त्रिभुज BDE बाट है। हेर्नुहोस् यही कोण निकाल्नु थियो त लेख्नुहोस् त एङ्गल BDE, angle BDE त्यसपछि DBE ADB आ BED bed बराबर कय डिग्री? 180 डिग्री। बडाइ खुस लगै छै बगो तोनी हो, हमी दुखी छी तोनी से। त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ है। ल यहाँ हेर्नुहोस्, यो BDE को त मानै छैन, यानि एङ्गल BDE को मानै छैन, यसलाई जस्ताको त्यस्तै छाडिदिनुहोस्। त्यसपछि यहाँनिर हेर्नुहोस् DBE means कति डिग्री? 78 डिग्री। अघि नै मैले भनेको थिएँ यो सङ्केतको अर्थ कति डिग्री हुन्छन्? 90 डिग्री इक्वल टु यो कति भयो? 180। 90 र 78 जोडिदिनुहोस्, 9 7 16 100 कति भयो? 68। वाह कहिरहलिए बढी तेज भरे जोड घटाउ करे नि। 180 में से 168 घटा देबे बबुआ। एंगल BDE equal to 180 minus 100 कतना? 68। घटा देबे त कतना आता है? कति डिग्री भयो? बस यसको एन्सर यही हो। यही हो हाम्रो मस्ती हो नि, म्याथमा हामीले मस्ती गरेर पढ्नुपर्छ। कहले मुख के स्वाद आ चाल के तरीका व्यवहार की तो सुधार लेवल त जिंदगी भर हमनी स्वस्थ रहबै, स्वस्थ रहबै कि तो मस्त रहबै, जेने जेने मन होते ओने ओने कि तो घुमबै कि ना। यहाँनिर क्वेसन नम्बर 6 मा दिएको छ एउटा खम्बाको टुप्पोबाट बराबर लम्बाइ भएका तार जमिनमा गाडिएका छन्। यदि जमिन बाहिर देखिएको तारको लम्बाइ 13 मिटर र खम्बाको उचाइ 12 मिटर भएमा खम्बादेखि तार गाडिएको स्थानसम्मको दूरी कति होला? के चित्रमा बन्ने त्रिभुज एबिसी र एबिडी को क्षेत्रफल बराबर होला? दुईटा क्वेसन छ। यहाँनिर यो खम्बा हो, यो बराबर तारको लम्बाइ कति मिटर दिएको छन्? 13 मिटर। र यो खम्बाको हाइट कति मिटर दिएको छन्? 12 मिटर दिएको छ भने यो खम्बादेखि यो तारसम्मको दूरी निकाल्नु छ भने बिसी को निकाल्नुहोस् अथवा बिडी को निकाल्नुहोस्। यही यो खम्बादेखि तारसम्मको दूरी र यो खम्बादेखि तारसम्मको दूरी कति हुन्छ? यो 90 डिग्री। यो समकोणी त्रिभुजमा दुईटा भुजाको लम्बाइ दिएको हुन्छ र तेस्रो भुजाको नाप पत्ता लगाउनु पर्यो भने के युज गर्ने? पाइथागोरस आदेश स्टेटमेन्ट। यानि एच स्क्वायर बराबर हामी यहाँनिर के बुझ्छौँ? पी स्क्वायर प्लस यो कति? B square. H means बुझ्ने यो 90 डिग्रीको अपोजिट एसी, एसी को स्क्वायर। यो दुवै कोण थाहा छैन, जसलाई पनि पी र बी मान्दिने। यदि एबीलाई पी मानिदियो भने यो बिसी के हुन्छन्? बी हुन्छन् है। त यहाँनिर एबीलाई के बुझ्ने? पी, र यो बीलाई के बुझ्ने? बिसी को यो होल स्क्वायर। कुनै प्रब्लम? एसी मिन्स कति मिटर? 13। एबी मिन्स कति? 12। यसको स्क्वायर चाहिँ स्क्वायर लेख्नु होला है, बिसी को स्क्वायर। 13 को स्क्वायर गरिदियो भने 169 र 12 को 100 यो कति हुन्छ? 44। बिसी को स्क्वायर। यसलाई साइड चेन्ज गरिदिनु। 169 minus 144 equal to BC को स्क्वायर हो। घटाइदियो भने यो कति हुन्छ? 24। यसको स्क्वायर हटाइदियो भने यो कति हुन्छ? रुट बिसी बराबर यो कति?
5 मिटर। यहाँनिर यो क नम्बरका लेख्नु, क नम्बरको एन्सर लेख्नु होला है। खम्बादेखि तार गाडिएको स्थानसम्मको दूरी, स्थानसम्मको दूरी कति मिटर रहेका छन्? 5 मिटर रहेका छन्। यसको एन्सर यही भयो। त्यसपछि यहाँनिर दिएको छन्, यसमा दुईटा त्रिभुज छन्, एउटा त्रिभुज एबिसी र अर्को त्रिभुज एबिडी। यो दुवै त्रिभुज एक आपसमा के हुन्छन्? अनुरूप हुन्छन्। अनि दुवैको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। त लेख्ने यहाँनिर यो त्रिभुज एबिसी र यो त्रिभुज एबिडी को क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। यसको एन्सर यही हो है। मस्ती गर्नुस्, पढाइ गर्नुस्, आफ्नो समयको लगानी गर्नुस्, एक दिन समयले तपाईँलाई के गर्छन्? लगानी गर्नेछन् है।